नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 1001औं भिडियोमा। आजको भिडियोमा कथाकार नाजक अल मलेका द्वारा लेखिएको कथा त्यतातिर अँध्यारो थियो लिएर आएको छु। आशा छ तपाईलाई मन पर्नेछ। नाजक अल मलेका इराकी कथाकार हुन्। आजको कथाले युद्धको कालो भागलाई अति मार्मिक रूपले देखाएको छ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने दैनिक रूपमा कथा सुन्नका लागि सब्स्क्राइब गर्नुहोला। लागौं आजको कथातर्फ। कथा त्यतातिर अँध्यारो थियो। कथाकार नाजक अल मलेका। आफू सुतेको कोठाको झ्यालमा कसैको हातले ढकढकाएको आवाज सुनेपछि म बिउजिएँ। जुरुक्क उठेर बसे। बत्ती बाल्ने र को होला भनेर जान्न आफ्नी बहिनी सामैयाको खाट नजिकैको झ्यालबाट गर्दन निकालेर बाहिर हेरे। साइरन, उसले काँपेको स्वरमा भनी। ऊ के भन्न चाहन्थे केही क्षण त मैले बुझ्न सकिनँ, तर फेरि एकाएक सबै कुरा बुझेँ। सहरमा हमला हुनै आँटेको रहेछ। तुरुन्तै मैले निर्णय गरिहाले, अब हामीले सकेसम्म छिटो भाग्नुपर्छ। छिटो छिटो लुगा फेर्न थाले। लुगा फेर्दा फेर्दै मैले कोठाको चारैतिर अन्तिम विदाईको दृष्टिले हेरेँ। कोठाका सबै चिजहरू मलाई बाल्यकालदेखि नै मन पर्थे र तिनीहरूलाई म बडो सम्हालेर राख्थे। ती सबै चिजहरू मेरो व्यक्तित्वको अभिन्न अङ्ग बनिसकेका थिए। चारैतिरका हरेक चिज मेरा आफ्ना थिए, तर अहिले त एउटा चादर र एउटा सिरानी बाहेक सब त्यसै छोडेर भागिरहेकी थिए। मेरो हृदयबाट अहिले नै कुनै चित्कार निस्किन्छ कि जस्तो लागिरहेको थियो। साइरनको आवाज, गोली डाङडुङ पड्केको र टाढा कतै बम खसेको आवाज म स्पष्ट सुनिरहेकी थिएँ। भाग्नु बाहेक अर्को कुनै उपाय नै थिएन। त्यसैले मैले सुनको डोरीले बाँधेको कुरानको एउटा सानो किताब भाग्दा भाग्दै बोकेकी थिएँ, किनभने त्यो मेरी आमाको अन्तिम सम्झना थियो। मैले त्यसलाई आफ्नो घाँटीमा झुन्डाएँ र बत्ती निभाएर बाहिर निस्केँ। बाहिर निस्कन साथ घरमा ताला लगाइदिउँ कि जस्तो लाग्यो, तर फेरि अर्को मनले भन्यो, केही छिनपछि त यो घर मेरो रहने छैन। तैपनि मबाट घरको ममता मेटिएको थिएन र कुन्नी के सोचेर मैले घरमा ताला लगाएँ नै। तालामा चाबी घुमाउँदै गर्दा मलाई आफ्नो घरको ढोका मात्र होइन, सम्पूर्ण फिलिस्तिनको ढोका बन्द गरिरहेकी छु जस्तो लाग्यो। ढोकाका चिसा खापाहरूमा आफ्नो गाला टाँसेर केही छिन उभिएँ र सुक्क सुक्क गर्दै रोएँ। त्यसबेला मैले पछाडि कसैको पदचाप सुने। पछाडि फर्केर हेर्दा देखेँ त्यो सानो बालक बासम थियो। उसका निर्मल निर्दोष आँखाहरूमा असजिलोपन स्पष्ट देखिएको थियो। मैले केही भन्न सकिनँ, केवल उसलाई बिस्तारै बोकेर मै खाएँ। यसो गर्दा मलाई के लाग्यो भने जबसम्म हामी सबै एक अर्काका साथी हुनेछौँ तबसम्म घरमा छोडेका चिजबीजको कुनै महत्व छैन। मैले उसको निर्दोष अनुहार एकछिन हेरेँ। के थाहा होस् बिचरालाई परिस्थितिले कस्तो अज्ञात अन्धकारपूर्ण भविष्यतिर धकेल्दैछ उसलाई। बाहिर अँध्यारोमा सबै हाम्रै बाटो हेरिरहेका थिए। सबै आफ्ना चिज परित्याग गरेर हिँड्न थालेका थिए। एक एक सिरानी र ओट्ने मात्र बोकेका थिए सबैले। घोडाको पीठमा जिन कसिएका थिए। त्यसमा अलिकति खानेकुराहरू र मेरा दुई साना भतिजका लुगाफाटाहरूको पोका लादिएका थिए। सबैजना आफ्ना आफ्ना चिजहरू आफै बोकेर हिँड्नु, घोडामाथि यसभन्दा बढ्ता वजन नराख्नु, मेरा बाले मसिनो स्वरमा तर शङ्कित भावमा चारैतिर हेर्दै भन्नुभयो। अनि म नि बाबा? बासामले आफ्नो तोते बोलीमा सोध्यो। अरूले जस्तै उसले पनि हातमा केही न केही लिएर अगाडि बढ्ने जिद्दी गर्न थाल्यो। बासमकी आमाले उसलाई उसले घोडा बनाएर खेल्ने लट्ठीलाई घोडा भनेर हिँड भनेर सम्झाइन्, तर उसले केही नभए आफ्नो सानो भाइ ओसामाको दुधको बोतल लिएर हिँड्ने इच्छा व्यक्त गर्यो र जिद्दी गर्न थाल्यो। हुँदैन, त्यो लिनु हुँदैन, तिम्रो हातबाट खसेर त्यो दुधको बोतल फुटिहाल्छ नि, बासामकी आमाले भनिन्। र बोतल फुट्यो भने ओसामाले दुध खान पाउँदैन, ऊ भोकै हुन्छ, यति पनि बुझ्दैनस् त। तर बासामले आफ्नो हठ छोड्दै छोडेन। अन्त्यमा ऊ क्वाँ क्वाँ रुन थाल्यो। ल बहादुर बालकहरू कहीँ यसरी रुन्छन् भन्दै बाले माया गर्दै उसलाई बोक्नुभयो। तर पनि बासमले आफ्नो जिद्दी छोडेन। अन्त्यमा उसलाई दुधको बोतल दिनै पर्यो। अर्को बोतल घोडाको पिठ्यौमा लादिएको सामानसितै बाँधिएको थियो। यो सारा हल्लाखल्लाले मेरो भाइ कमालको ध्रैय डगमग भयो। ऊ सिपाही थियो। उसलाई गाउँको रक्षाको लागि अरू थुप्रै सिपाहीहरूको साथमा यहीँ रोकिनु थियो। आज्ञा दिए झैँ उसले भन्यो, अब तिमीहरू सब जाऊ, भागिहाल, खुदा हाफिज।
कोही जान लागिरहेका थिएनन्। यो देखेर ऊ अघिभन्दा चर्को स्वरमा करायो, म भन्छु, तिमीहरू सबै यहाँबाट फेरि फर्केर आउनेछौ। आफ्नो यो भूमि हामी कसैलाई नष्ट गर्न दिने छैनौँ, यहुदीहरूलाई त के, स्वयं भगवान खुदालाई पनि। यतिन्जेलसम्ममा सामैया पनि एक डङ्गुर किताब बोकेर डराउँदै डराउँदै आइपुगी। म यी किताबहरू चोर्न सक्दिनँ, उसले क्षमा याचनाको स्वरमा भने। यो कुनै विवाद गर्ने बेला थिएन। मैले उतिर आफ्ना हातहरू बढाएँ, सक्दो छिटो भाग्नको निम्ति। अब समय नष्ट नगरौँ। मैले शङ्कित दृष्टिले चारैतिर हेर्दै भने, तिनीहरू आइरहेका छन्। सुन त, तिनीहरूको पदचाप स्पष्ट सुनिन थालिसक्यो। रातको अन्धकारमा हामी हिँड्न थाल्यौँ। कसैको टाउकोमा सामानको बोझ थिएन। थिए त हरेकको हातमा एउटा ओढ्ने र एउटा सिरानी। सबजना चुपचापसित दक्षिण दिशातिर बढ्न थाल्यौँ। हेर्दा हेर्दै 9 जनाको हाम्रो परिवार निर्वासित घरबारविहीन भइसकेको थियो। हाम्रा खुट्टाहरू अघि बढ्न मान्दैनथे। मनमा गह्रौँ बोझ लादिएको थियो। किन हो कुनी हामीलाई भित्रभित्रै यो धरती नै हाम्रो भएन अब जस्तो लागिरहेको थियो। तलतिर हेर्दै, लडखडाउँदै, घस्रिँदै अनिच्छापूर्वक हामी आफ्ना पाइलाहरू बढाउँदै थियौँ। ती तमाम मानिसहरूको बोझ हामीले नै बोकिरहेका थियौँ, जसलाई आदिकालदेखि आजसम्म बेघर बनाइएको थियो। हाम्रा चारैतिर बेघर बनाइएका मानिसहरूको चित्कारले कान गुन्जिरहेको थियो। हाम्रा छरछिमेकका सबजना आफ्नो आफ्नो घरबार छोडेर निक्लेका थिए। हरेक परिवारले आफ्नो साथमा एक एकवटा लालटिन लिएका थिए। अन्धकारमा बलिरहेका लालटिनहरूलाई सजिलैसित गर्न सकिन्थ्यो र कसैको आधारमा घरबारविहीन भएका परिवारको संख्या सजिलैसित आउँथ्यो। रातको अन्धकारमा हामी चुपचाप एक बिरानो क्षेत्रबाट अगाडि बढिरहेका थियौँ। अचानक मेरी सानी बहिनी हुदामाको एउटा भयंकर चित्कारले हामी सबै थर्र काप्यौँ। आगो बर्साउँदै गरेको एउटा वस्तुले हामीहरूका आँखा तिरिमिरी पारिदियो। एउटा भयानक आवाज आयो र आगोको मुस्लो आकाशतिर ओहिरियो। हाम्रा अनुहारमा केही राप परेको अनुभव भयो। के भएको भनी बुझ्नु अघि नै समीर फाटेको आवाजमा चिच्यायो, बासम। यी चित्कारले हामी सबै हडबडाएर दगर्यौं र झटपट बामसको बलिरहेको जिउको लुगा निभाइहाल्यौं। बाले तुरुन्तै उसलाई काखमा लिनुभयो। ऊ यति नराम्ररी डढेको थियो कि लाग्यो अब उसलाई बचाउन गाह्रो छ। ऊ बराबर आइया आत्था गर्दै थियो र आमालाई बोलाइरहेको थियो। सामैयाले तर्सेको स्वरमा भने, ऊ त्यहाँ आगो दन्कँदैछ। हामी सबै हडबडाएर त्यहाँबाट भाग्न थाल्यौं। बाले आफ्नो वृद्ध हातमा बामसलाई बोकिरहनु भएको थियो। बामस यस आक्रमणको पहिलो शिकार थियो, रणभूमिमा मर्न लागेको पहिलो सिपाही। भाग्दा भाग्दै हामी एक डाँडामा पुग्यौं। यो ठाउँ निकै सुरक्षित थियो। यसको स्थिति जान्ने इच्छाले हामी सबै बालाई घेरेर उभिरहेका थियौं। बाको काखमा ऊ अन्तिम सास फेर्दै थियो। उसका दुवै निर्दोष आँखाहरू खुलै थिए। गालामा आँसुका लहरहरू बगिरहेका थिए। केही बोल्न चाहे झैँ उसको सानो ओठ काँपिरहेको थियो, तर घाँटीबाट आवाज निस्केको थिएन। उसको आँखा घुम्दै घुम्दै अन्त्यमा आफ्नै आमामाथि स्थिर भयो। आमाले आँसु भरिएको आँखा लिएर भनिन्, बोल्ने दुःख नगर बाबु। र आमा घुक्क घुक्क गरेर रुन थालिन्। बामस अचानक उफ्रियो र बाको काखैबाट बडो कष्टसाथ आफ्ना दुवै हात फैलाउने प्रयास गर्यो र हामी सबैलाई अचम्भित पार्दै एकाएक बोल्यो, हेर्नुहोस् त आमा, मैले यो बोतल फुटाएको छैन। उसको हातमा आफ्नो सानो भाइ ओसामाको लागि भनिएको दुधको बोतल थियो। यसको साथसाथै उसले एकपटक जोडसित हिक्का गर्यो। उसको शरीर खुम्चिन थाल्यो, हात खुट्टा खुकुलो हुन थाल्यो, उसका आँखाहरू बन्द भए। बाले उसलाई झटपट काखमा लुकाउनु भयो। हामी सबै एकैसाथ कंकला शब्द गरेर रुन थाल्यौं। आफ्नै हातले बाले एउटा सानो चिहान खन्नुभयो। कुरानका आयातहरू श्लोकहरू पढ्नुभयो। एउटा सानोतिनो नमाज प्रार्थना गर्नुभयो र उसलाई त्यहीँ गाडिदिनुभयो। चारैतिरबाट गोलीहरू चलेको र बम पड्केको आवाज आइरहेको थियो। सामैया हातमा लालटिन लिएर सबैलाई बाटो देखाउँदै अघि अघि हिँडिरहेकी थिए। मैले अन्तिम पल्ट पछाडि फर्केर हेरे। डाँडामा अनेकौं लालटिनहरूको झिलिमिली देखिएको थियो। कथा त्यतातिर अँध्यारो थियो। कथाकार नाजक अल मेलका। तपाईलाई यो कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।